नमस्कार, म अर्जुन ज्ञवाली। इरान, इजरायल र अमेरिका युद्धले स्वयं अमेरिका नै असुरक्षित बन्ने सम्भावना बढेर गएको छ। धेरैले पुराना कुराहरू बिर्सन्छन्। सन् 2001मा जो अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर आक्रमण भएको थियो र जहाँ 3000 भन्दा बढी अमेरिकी नागरिकहरूको त्यति बेला मृत्यु भएको थियो। अब यो इरान, इजरायल र अमेरिका युद्धले कतै त्योभन्दा भयानक अवस्थातर्फ अमेरिकनहरूलाई धकेल्दै त छैनन्? यो सम्भावना पनि बढेर गएको छ। अब यहाँ एक थरीलाई लागेको होला, विशेष त निकोलस मादुरोलाई नियन्त्रण गरिसकेपछि यहाँ अमेरिकाले जे चाहन्छ त्यही हुन्छ भन्ने एक थरी मानसिक गुलामहरूलाई यो लाग्नु अस्वाभाविक होइन। तर अमेरिका कति सुरक्षित छ त? किनभने आजभन्दा 25 वर्ष पूर्वको त्यो घटना, सम्भवतः सन् 2001मा जन्मेको युवा यति बेला 25 वर्ष भएको छ। त्यो घटनालाई स्मरण गर्दा सम्भवतः यो युद्ध, इरान इजरायल अमेरिका युद्ध अब लम्बिँदै जाँदा त्यो अवस्थामा पुग्न पनि सक्छ। र यसरी अमेरिकी जो डिप स्टेट चलाएको अहिले विश्व आतङ्कवाद छ, त्यो यसैबाट अन्त्य हुन सक्ने सम्भावना पनि त्यत्तिकै छ। अब किनभने अब मोज्तबा खामेनी सहित इरानी नेताहरूको सूचना दिनेलाई $1 करोड घोषणा गर्नु भनेको अमेरिकाको पराजय हो, होइन? अब यो पहिला पनि यस्तै भएको थियो। जस्तो ओसामा बिन लादेन प्रारम्भमा अब लादेनलाई पाकिस्तान र अमेरिकाले सहयोग गरे अफगानिस्तानमा तालिबान स्थापनाको निमित्त। अब पछि तपाईँको के भन्दा वर्ल्ड ट्रेड सेन्टरको घटनापछि त्यही लादेनको टाउको मूल्य 50 लाख घोषणा गर्यो अमेरिकाले, जबकि उनी जर्ज डब्लु बुसका हतियार पार्टनर थिए, होइन? यहाँका आरएसएसका मानसिक गुलामहरू या अमेरिका, इजरायल र भारतको विरोध गर्नुहुन्न भन्ने मानसिक रोगीहरू र त्यस्ता मानसिक रोगीहरूको विचार सम्प्रेषण गर्ने मिडियाकर्मीहरूले यो कुरा बुझ्दा हुन्छ राम्रो गरी, है। जस्तो वर्ल्ड ट्रेड सेन्टर जुन आक्रमण भयो सन् 2001मा, त्यसमा 19 जना अपहरणकारीहरूले 4वटा यात्रु भरिएको जेट विमान अपहरण गरे। यो इतिहास मैले किन स्मरण गराएको भने अब यो अवस्था आउन सक्छ के, होइन? यो जति पनि तपाईँको चाहिँ यो अवस्था धेरै टाढा छैन हामीले हेर्दाखेरि, होइन? यो अवस्था आउन सक्छ, किनभने अब अमेरिका सुरक्षित नहुन पनि सक्छ यसले, त्यसकारण यो सामान्य चाहिँ होइन। त्यति बेला जस्तो के छ भने यो एउटा पुस्तक रहेछ, यो ओसामा बिन लादेन भूमिगत जीवन अब्दुल रहिम भन्नेको यो पुस्तक विशेष गरेर सहारा प्रकाशनले निकालेको छ, भिजन बुक पब्लिकेसनले वितरण गरेको पुस्तक। यसमा यो एकदम महत्त्वपूर्ण छ यो, किनभने अमेरिकनहरूले चलाएको इस्लामिक जिहादी आतङ्कवाद अन्ततः अमेरिकनहरूलाई कसरी ब्याकफायर भएको छ र त्यो वर्ल्ड ट्रेड सेन्टर घटना कसरी घट्यो भन्ने कुरा यसमा विस्तृत छ। अफगानिस्तानका मुजाहिदिनदेखि लिएर यो अमेरिकनहरूले कसरी चलायो भन्ने कुरा, यो इस्लामिक आतङ्कवाद, समुद्र पार इस्लामिक आतङ्कवाद, अमेरिकी साम्राज्यवादले चलाएको इस्लामिक आतङ्कवाद बुझ्ने यो पुस्तक महत्त्वपूर्ण पनि छ। त्यति बेला के रहेछ भने 19 जना अपहरणकारीले 4वटा यात्रु भरिएको जेट विमान उनीहरूले अपहरण गरे र प्रत्येक समूहमा तालिम प्राप्त पाइलट पनि उनीहरूले त्यसमा चाहिँ के भन्दा राखे र अपहरणमा परेका अमेरिकी एयरलाइन्स उडान नम्बर 11 र 77 र युनाइटेड एयरलाइन्स उडान नम्बर 175 र 93, तीमध्ये 11 र 175 क्रमशः अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर भवन नम्बर 1 र 2 मा त्यति बेला ठोक्याइएको रहेछ र 177ले पेन्टागनमा र 93 आकाशमै त्यति बेला दुर्घटना भयो र झन्डै 3000 सर्वसाधारण मानिसको ज्यान जाने गरी 2001 सेप्टेम्बर 11 तारिकका दिन यस किसिमको घटना अमेरिकामा भएको थियो, हैन। त्यसपछि सन् 2001 पछि विश्व राजनीतिमा धेरै परिवर्तन आएको छ, हैन। यो किनभने यो सन् 2001 को घटना हो, आजभन्दा 25 वर्ष पूर्वको। मैले यो स्मरण गराएको किनभने यहाँ धेरैलाई अमेरिका शक्तिशाली छ भन्ने भ्रममा छ। अब षड्यन्त्र गरेर मारेर लुटेर आतंक मचाएर शक्तिशाली जस्तो देखिए पनि यो कति कमजोर छ भन्ने कुरा यो सन् 2001 को ट्विनटावर हमलाले पनि देखाउँछ र अहिलेको यो इरान इजरायल अमेरिका युद्धले पनि देखायो अमेरिकनहरू कति कम, अमेरिका कति कमजोर छ भन्ने कुरा। यहाँ यो झ्याप्पै लागेको थियो, जस्तो के भन्दा आयतल्ला खामेनीलाई मारिसकेपछि ठ्याक्कै सत्ता पलट हुन्छ भन्ने किसिमले हात हाल्यो। जस्तो उसले के भन्दाखेरि तपाईँको ठ्याक्कै यो निकोलस मादुरोको जस्तो ठान्यो अमेरिकनले। तर के भइदियो भन्दा यसमा सर्लक्क चीन रुस सहित सबै उभिइसकेपछि निकोलस मादुरोको हकमा त्यहाँको सेना बेइमानी रह्यो, तर इरानको हकमा त्यो रहेन कि आइआरजिसी एकदम स्ट्रङ रहेछ इरानको। जस्तो खामेनी पछि ठ्याक्कै मोज्तबा खामेनीले ल्यायो यस्तो कन्डिसनमा पनि। त्यसले गर्दा अब अहिले जस्तो जसरी ट्विनटावर आक्रमणपछि ओसामा बिन लादेनको $50 लाख मूल्य टाउ उसले सूचना ल्याउनेलाई भनेर पुरस्कार घोषणा गरेको थियो, अहिले मोज्तबा खामेनी सहितलाई $1 करोड भनेर चाहिँ तपाईँको जुन घोषणा गरेको छ, यो के हो भन्दा एक प्रकारको पराजित मानसिकताको पागलपन हो अमेरिकनहरूको, हैन। त्यति बेला जस्तो ट्विनटावर आक्रमण पनि के भन्दा उसैले रोपेकोले आक्रमण गर्यो। ओसामा बिन लादेनले गरेको आक्रमण त त्यो त अमेरिकनले रोपेको हो नि त। ओसामा बिन लादेन त सुरु त अमेरिकनले गरेको हैन। त्यसकारण त्योभन्दा अझ धेरै मूल्य चाहिँ के भन्दा चाहिँ अमेरिकाहरूले चुकाउनु पर्ने चाहिँ हुनसक्छ है। त्यसैले जस्तो त्यति बेलाको वर्ल्ड ट्रेड सेन्टर कस्तो थियो भने जति बेला सन् 2001 मा आक्रमण भयो होइन, यो उक्त पुस्तकको पेज नम्बर 28 मा छ यो रेकर्ड। यो अब्दुल रहिमले लेखेको ओसामा बिन लादेन भूमिगत जीवन भने यसमा त्यो वर्ल्ड ट्रेड सेन्टर सम्बन्धी विस्तृत छ। मुजाहिदिन र इस्लामिक आतंकवाद कसरी अमेरिकाले चलायो भन्ने कुरा पनि यसमा छ, पाकिस्तानले कसरी चलायो भन्ने कुरा पनि यसमा विस्तृत छ। जस्तो त्यति बेला 1 नम्बर टावर 1368 फिट अग्लो रहेछ ट्विनटावर अमेरिकाको, 2 नम्बर टावर 1362 फिट अग्लो रहेछ र प्रत्येक टावर 64 वर्ग किलोमिटर फराकिलो डिस्टेन्समा रहेछन् र प्रत्येक टावरमा सडकदेखि 411 मिटर अग्लो रहेछ र भवनको अग्रभाग आल्मुनियम र स्टिलले बनाइएको र प्रत्येक तलामा छुट्टा छुट्टै कोठाहरू रहेनछन् र दुवै भवनको लिफ्टहरूमा एकपटकमा 104 जना तलमाथि गर्न सक्ने रहेछन् र दुवै भवनको 21,800वटा झ्याल झन्डै 50,000 मानिसहरू वर्ल्ड ट्रेड सेन्टरमा काम गर्दा रहेछन्, हैन। भने सेप्टेम्बर 11 2001 मा अमेरिकाको त्यति सुरक्षित भन्ने ठाउँमा के भन्दाखेरि आक्रमण भएको छ, स्वयं अमेरिका भित्र आक्रमण भएको छ। त्यसले यो युद्ध तपाईँको लम्बिँदै जाँदा इरान र इजरायल युद्ध यो अब मध्यपूर्वमा मात्र सीमित रहन्छ भन्ने छैन, हैन।
यो युद्ध लम्बिँदै जाँदा यस प्रकारका घटनाहरू अमेरिकाभित्र घट्न पनि सक्छ फाइट टु फिनिसको अवस्थामा। त्यसले जस्तो यति अहिले ट्रम्प के भन्दा आत्तिएको अवस्था छ, जस्तो हतार हतार उनी के भन्दा पेरिसमा अहिले चीनलाई गुहारिराखेका छन्। तर अब यहाँ के छ भन्दा इरानको हकमा अब चीनको भर परेर तपाईँको झन् इरान चाहिँ के भन्दाखेरि वार्तामा जाँदैन। अनि चीन के भन्दा भरपर्दो विश्वसनीय ऊ होइन कि व्यापारिक साथी हो होइन। अब व्यापार बिजनेसमा अब अमेरिकनहरूको विकल्प पश्चिमा शक्तिको विकल्पमा हो। जस्तो दुईटा साउ भयो भने एउटा साउ खराब छ भने त्यसको विकल्पमा अर्को साउ हुन्छ नि त, त्यो वैकल्पिक साउ हो। चीन भरपर्दो होइन होइन। त्यसले इरानको शक्ति भनेको के हो भन्दा रुस नै हो होइन। उसले पछिल्लो टेक्नोलोजी चीनबाट लिएको छ। आर्थिक रूपमा त्यहाँको आर्थिक विकासको कुरामा चीनसँग सहयोगी पार्टनर हो। जस्तो हर्मुज जलडमरू क्षेत्रबाटै जस्तो भारतलाई उसले जवाफ दिएछ नि, तेरो के भन्दा अब आइसीमा चाहिँ किनबेच हुँदैन होइन। अब किनबेच गर्ने हो भने युएनमा चिनिया मुद्रामा चाहिँ किनबेच गर्नुपर्छ भन्ने चाहिँ जवाफ चाहिँ उसले जस्तो इन्डियनलाई दियो। त यस्तो सम्बन्ध एउटा छ चीनसँग। तर चीन के हो भन्दा युद्धमा भरपर्दो शक्ति चाहिँ होइन यो संसारमा होइन। जस्तो चीनले के भन्दा कुनै पनि मित्रलाई संरक्षण गरेको इतिहास संसारमा छैन क्या होइन। न उसले तपाईँको हिजो पाकिस्तानमा नवाज शरीफलाई संरक्षण गर्यो, न इमरान खानलाई संरक्षण गर्यो होइन। उसको के भन्दा तपाईँको जो आयो त्यसैलाई तपाईँको पक्राउने हो चिनियाहरूको। तर रसियनहरूको त्यो होइन, रसियनहरूको त्यो होइन। उनीहरूले चाहिँ के भन्दा आफ्नो मित्रलाई सकेसम्म संरक्षण गर्छन्। अब सक्दै नसक्दाको अवस्थामा अब त्यहाँको सेनै बिक्यो। जस्तो निकोलस मादुरोको हकमा पनि त आधी घन्टामा त रसियन ऊ त पुगेको थियो नि त्यहाँ होइन। अब त्यहाँको सेनाले चाहिँ के भन्दा प्रवेश अनुमति नदिएपछि सेना नै त्यहाँको सेनाको एउटा टुकडी नै बिकेको रहेछ, नभए रसियनहरू नपुगेको होइन है। यो हो। यसले तपाईँको अब के देखिन्छ भने अब यो अमेरिकाभित्र प्रवेश गर्न पनि सक्छ होइन। त्यसैले यो अमेरिकन गुलामहरूले भने जस्तो छैन। जो अमेरिकन गुलामहरूले संसारभरि भनिरहेका छन् नि, उनीहरूले भनेको जस्तो अवस्था चाहिँ छैन। जस्तो त्यति बेला सन् 2001 मा जब अमेरिकाको ट्विनटावरमा जो आक्रमण भयो र 3000 भन्दा बढीमा अमेरिकीहरू मरे, त्यो बिहानको ठिक 6:02 त्यो घटना भयो र अमेरिकाको कैयौँ विमानस्थलहरूमध्ये एक लगन अन्तर्राष्ट्रिय विमानस्थलमा होइन यस प्रकारका घटनाको पूर्व सङ्केतहरू त्यहाँ देखिएका थिए। त्यति बेला अब संसारलाई छक्क्याउने होइन, संसारमा षड्यन्त्र गरेर हत्या गर्ने होइन, अमेरिकी जासुसहरूलाई समेत त्यो लगन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाले पालेका, विगतमा अमेरिकाले नै पालेका इस्लामिक उग्रवादी मोहम्मद अट्टा र अर्को अब्दुजा अजिज अल ओबारीसँगै उनीहरूले जब जहाजले धावन मार्ग छोड्यो, फ्लाइट नम्बर 175 को अमेरिकी जेट विमान होइन, जसमा उनीहरू थिए र अट्टा र ओमारी थिए, त्यो विमान उडेको 43 मिनटपछि अर्थात् 6:45 जाँदा त्यसले जमिन छोडेर त्यो अमेरिकाकै म्यासाचुसेट्स स्थित विमानस्थल थियो र केही क्षणका लागि अट्टा र ओमारी पनि उनीहरू जो सामान्य यात्रु चाहिँ भएर जहाजबाट ओर्लिए र 6 बजेर जब 52 मिनट गयो, जहाज ओर्लँदै गरेको अट्टाको मोबाइलमा एउटा अचानक फोन आउँछ र अट्टाले मोबाइल उठाएर उताबाट एउटा खतरनाक सूचना प्राप्त भयो। तर त्यो सूचना पर्खिरहेका अट्टा सूचना प्राप्त भएपछि उनी हँसिलो उसमा देखिन्छन् र सूचना दिने मारवान अल सही भन्ने व्यक्ति हुन्छन् र उनी अट्टा भएकै विमानस्थलको अर्को टर्मिनल भवनबाट काम सफलतापूर्वक सम्पन्न भएको जानकारी उनले दिन्छन् र उनले फ्लाइट नम्बर 175 अपहरणको गृह कार्य पुरा भएको बताएपछि उनीहरूको भेट हुन्छ र जहाज अर्को स्थानको लागि उड्न केही समय बाँकी रहेकाले उनीहरू त्यहाँ वरिपरि घुम्छन्। यो त्यो पुस्तकमा छ हैन, यो अब्दुल रहिमको ओसामा बिन लादेन भन्ने पुस्तकमा छ। जबकि त्यो ओसामा बिन लादेन अब डिप स्टेटको संसारभरि युद्ध गराएर हतियार बेच्ने र नाफा कमाउने उद्देश्य अन्तर्गत उनी जर्ज डब्लु बुसकै हतियार पार्टनर हुन्छन् कुनै समयका, हैन। र यता 8:13 जाँदा अमेरिकाकै जेट विमानको फ्लाइट नम्बर 11 ले बोस्टन विमानस्थलमा सम्पर्क गरेर आफ्नो जहाजमा केही गडबडी भएको र आफू 35,000 फिटमाथि उडिरहेको जानकारी दिएसँगै सम्बन्ध विच्छेद हुन्छ। यो पेज नम्बर 29 मा छ। र नियन्त्रण कक्षबाट टावर नियन्त्रकले पाइलटसँग सम्पर्क गर्ने प्रयत्न गर्छन्, सम्पर्क हुँदैन र त्यो विमान अपहरणमा परिसकेको हुन्छ। र यो केही कुरा पनि सिआइएले थाहा पाउँदैन, हैन। त्यहाँको अमेरिकन खुफिया एजेन्सीले यो कुरा केही पनि थाहा पाउँदैन। र यो घटना भएको 1 मिनट नबित्दै अर्थात् 8:14 जाँदा बोस्टनकै लगन विमानस्थलबाट बोइङ 767 नम्बरको अर्को विमान 56 जना यात्रु लिएर लस एन्जलसको लागि उठ्छ, हैन। र 8:19 फ्लाइट नम्बर 11 को एयर होस्टेज अपहरणकारीको आँखा छल्दै अमेरिकी वायुसेनाको कर्मचारीलाई उनले एयरफोनबाट उनले के भन्छन् भने ककपिट पाइलट बस्ने स्थान जहाजको अग्रभागमा कुनै चलमल छैन र बिजनेस क्लास धनाढ्यहरू यात्रा गर्ने जहाजको छुट्टै कोठामा कोही मान्छेलाई के भन्दा त्यहाँ आक्रमण गरिएको छ, घोक्राइएको छ, मुन्ट्याइएको छ, होइन, र उसको घाँटीमा चक्कु तेर्स्याइएको छ। हामी सास फेर्न सकिरहेका छैनौँ। उनको नाम बेट्टी वोङ, होइन, ती एयर होस्टेजको नाम बेट्टी वोङ थियो। र सम्पर्कमा रहेकी बेट्टी वोङले केही समयपछि अन्य दुईजना एयर होस्टेज परिचारिकालाई पनि छुरी घाँटीमा राखेर धम्क्याइएको जानकारी उनले चाहिँ फोन मार्फत। यो खबर सुनेपछि कर्मचारीहरूले बल्ल जहाज अपहरण परेको अनुमान गरे। यो अमेरिकामै अपहरण भयो ट्विनटावर आक्रमणभन्दा पहिला। यसरी अमेरिकाले चलाएका इस्लामिक जिहादीहरूले, होइन, अन्तत अमेरिकालाई नै छक्काइदिए, किनभने तालिम त उनीहरूले त्यहीँ लिएका थिए, होइन। त्यसले अमेरिका सुरक्षित छ भन्ने कुरा होइन, होइन। अब यो युद्ध लम्बिँदै जाँदा मैले यो इतिहास किन स्मरण गराएको भने जुन किसिमले इरान, अमेरिका र इजरायलको युद्ध लम्बिँदै गइरहेको छ र इरानको जुन शक्ति देखिएको छ र अमेरिकनहरू जुन अहिले छटपटाइरहेका छन्, इजरायलीहरू जुन किसिमले छटपटाइरहेका छन् र इरानले जुन किसिमको चेतावनी अमेरिकनलाई दिइरहेको छ र अमेरिकाले जसरी $1 करोड मोज्तबा खामेनी सहितको आइआरजीसीका सैन्य अधिकारीको सूचना दिनेलाई उसले घोषणा गरेको छ, यो टकराव सामान्य चाहिँ होइन, होइन, यो टकराव सामान्य होइन। र फेरि तपाईँको के भन्दा यो इस्लामिक जिहादीहरू त हिजो अमेरिकनले नै चलाएको छ र यसको प्रभाव यतिमा रहँदैन, किनभने अब सिरियाको अली अल जुलानीको सत्ता पनि विस्थापित हुन सक्छ यो युद्ध वारपार हुँदाको क्रममा, होइन। अरबका सुन्नी शासकहरूको पनि तपाईँको के भन्दा अदल बदल हुन सक्छ। यतिमा मात्र यो सीमित चाहिँ किन भन्दा रहने चाहिँ देखिँदैन। त्यसले गर्दा यसले आम तपाईँको चाहिँ के भन्दा विश्वको भू राजनीतिमा यो अदल बदल ल्याउने देखिन्छ। त्यसले यो भियतनाम, एउटा हिजोको शीतयुद्धकालको भियतनाम, अफगानिस्तान अथवा अहिलेको मादुरोको नियन्त्रण जस्तो चाहिँ होइन। अब बोस्टनका ती जो वायु, मैले सन् 2001 को यो ट्विनटावर आक्रमण भन्दा अगाडिको यो घटना तपाईँहरूलाई किन बताइरहेको छु भने अमेरिकाको अवस्था कहाँ छ भन्ने कुरा, होइन, अमेरिका कस्तो कन्डिसनमा छ भन्ने कुरा, होइन। त्यसले यहाँका आरएसएसका दलाल र यो पश्चिमाका अनुचरहरूले भने जस्तो चाहिँ होइन, होइन। बोस्टनका वायु सेवा कर्मचारीले फ्लाइट नम्बर 11, यो पेज नम्बर 30 मा छ, 11 अपहरणमा परेको उनीहरूले चाहिँ अन्दाज गरिरहँदा वासिङटनको डुल्लेस अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई एयरलाइन्सको फ्लाइट नम्बर 77बाट 58 जना यात्रु र 6 जना कर्मचारी सहित भर्जिनियाको लागि प्लेन उठ्छ र ती यात्रुहरू जो अपहरणकारी 5 जना अपहरणकारीको घेरामा रहेको कुरा उनीहरू चाहिँ पुरै बेखबर हुन्छन्। यो सिआइएले पनि कुनै थाहा पाउँदैन। र फ्लाइट नम्बर 11 का सम्पूर्ण कर्मचारीहरू अचम्म पर्छन्, हैन, किन भन्दा जहाज जानुपर्ने दिशाको ठिक उल्टोतिर त्यो जहाज हानिन्छ र त्यति बेला ठिक 8:24 गएको हुन्छ र न्युयोर्कतिर हानिन थालेको उक्त जहाज एउटा रेडियो तरङ्ग आउँछ, सबै चुपचाप रहन्छन् र त्यहाँ तिमीहरूलाई केही पनि हुँदैन भनिन्छ र विमानस्थलतर्फ फर्किँदैछौ भन्छन्। र जो अन्ना उनले ककपिटबाट यात्रुलाई आदेश दिने क्रममा माइकको बटन थिच्नु परेमा रेडियो ट्रान्समिटरको बटन थिचेकोले त्यो आवाज बाहिर आउँछ। तर केही पछि अन्नाले के भन्छन् भने कोही कसैले चल्ने प्रयत्न गर्ने कोसिस नगर्नु, कसैले चलाखी गर्ने कोसिस गरेर चलमलाइमा राम्रो हुने छैन, सबै चुपचाप बस, जो यताउति गर्छ उसको ज्यान जोखिममा पर्छ। त्यति बेलासम्म त्यो अमेरिकी विमान अपहरणमा परिसकेको हुन्छ, हैन। र त्यति बेला बिहानको 8:25 गएको हुन्छ अमेरिकाको समय र जहाज अपहरण भएको 2 घन्टा भइसकेको हुन्छ। र बोस्टनले तत्कालै अन्य विमानस्थलहरूलाई पनि उक्त घटनाबारे जानकारी गराउँछ र त्यो हवाई सुरक्षा गार्डले फ्लाइट नम्बर 11 अपहरणमा परेको जानकारी दिन्छ र वायु सेवा कार्यालयले अमेरिकी सेनाको बोस्टनमा रहेको उत्तरी हवाई सेवा नर्थ एयर डिफेन्स सेक्टर NEADSलाई घटनाबारे जानकारी दिएर सहयोगको लागि चाहिँ अपिल गर्छ। मैले भने अमेरिकाको तपाईँको पेन्टागनमा, होइन, त्यहाँको ट्विनटावरमा सन् 2001 को तपाईँको जुन आक्रमण हुँदाको यो घटना, त्यसैले यहाँ अमेरिका सुरक्षित छ भन्ने तपाईँहरूले ठान्नु भएको छ नि, त्यो मानसिक गुलामहरूको मात्रै चिन्तन हो, होइन। यो मैले 2001 को यो फेरि कसले गरायो भन्दा अमेरिकनले पालेकै, अमेरिका सिआइएले तालिम दिएकै दस्ताबाट भएको छ, होइन। जस्तो यो के हुन्छ भने जहिले पनि हाम्रो तपाईँको जुन के भन्दा वैदिक सनातनी हाम्रो हिन्दू मूल्य मान्यता छ नि, विष रोपेर अमृत फल्दैन भन्ने, होइन। जस्तो भारतमा इन्दिरा गान्धी मारिँदा पनि कहाँबाट मारिनु पर्यो भन्दा खालिस्तानीबाट मारिनु पर्यो। जस्तो राजीव गान्धी मारिँदा कहाँबाट मारिनु पर्यो भने उसले चाहिँ के भन्दा लिट्टे जन्माएका थिए, लिट्टेलाई पालन पोषण गरेका थिए, त्यहीँबाट मारिनु पर्यो, होइन। त्यसले यो जसले जे रोपेको छ नि त्यो परिणाम त्यसले भोग्ने हो क्या। जस्तै यो अमेरिकनले रोपेको इस्लामिक जिहादी तपाईँको जुन आतङ्कवादको त्यति बेला परिणाम भएको थियो, होइन। अब त्यो त छ। त्यसैले यो कस्तो छ भन्नुहुन्छ भने अब इस्लामिक जनमत एन्टी अमेरिकन छ, कतिपय शासक मात्रै जस्तो अमेरिकनको नजिक छन् क्या, जस्तो मध्यपूर्वको त्यही हो। भनेपछि अब जस्तो प्रोक्सी समूहहरू छन् अहिले, जस्तो हमास छ, हिजबुल्ला छ, होइन। भनिसकेपछि अब यो तपाईँको चाहिँ भोलि प्रयोग नहोला भन्ने कुरा के छ? जस्तो अहिले यो सिरियाको अली अल जुलानीको सत्ता छ नि, जसरी लादेन अमेरिकाले पालेर अमेरिकाकै विरुद्ध प्रयोग भए 2001 को ट्विनटावरमा, जस्तो यो अहिलेको अली अल जुलानी र ओसामा बिन लादेनको एउटै सङ्गठन हो। पहिला यो अलकायदाबाट छुट्टिएर यो त्यहाँको सिया जो शासक थिए बशर अल असद, त्यसको विरुद्ध खडा गरेको यो अली अल जुलानी। भोलि लादेन जस्तै यो तपाईँको जुन जुलानीको सत्ता प्रयोग हुँदैन भन्ने कुरा के ग्यारेन्टी छ? अफगानिस्तानको तालिबान अमेरिकाको विरुद्ध प्रयोग भयो भने सिरियाको तपाईँको जुन जुलानी प्रयोग हुँदैन भन्ने छ, होइन? यही किसिमको माहौल र यही किसिमको परिस्थिति तपाईँको सिर्जना भयो भने त्यहाँ इरान आफै देख्नु पर्दैन।
यो सिचुएसन छ है। त्यसपछि के हुन्छ भने 8:41 जाँदा जहाजबाट रेडियो तरङ्ग उत्पन्न हुन्छ अनि फ्लाइट नम्बर 11, फ्लाइट नम्बर 175 सम्पर्क छोड्छन्। अनि 8:42 2001 सेप्टेम्बर 11 को 8:42 ती जेटहरू सबै अपहरणमा परिसकेका हुन्छन्। अपहरणकारीले तेस्रो जहाजलाई आफ्नो नियन्त्रणमा लिन्छ र अमेरिकाकै युनाइटेड फ्लाइट नम्बर 93 को जहाज न्युयोर्कबाट 37 जना यात्रु 7 जना कर्मचारी सहित सान फ्रान्सिस्को अन्तर्राष्ट्रिय विमानस्थलको लागि उड्छ हैन। त्यो जहाज 40 मिनट ढिलो उडेको हुन्छ र 37 जना मध्ये त्यसमा 4 जना अपहरणकारीहरू संलग्न हुन्छन् हैन। र त्यो के हुन्छ भने यसरी त्यहाँको ट्विनटावरमा आक्रमण हुन्छ। ती जहाजहरू गएर ट्विनटावरमा ठोकिन्छन् र 3000 मान्छे त्यहाँ चाहिँ के भन्दा चाहिँ मारिन्छन् हैन। जब जहाज ठोकिन्छ त्यति बेला राष्ट्रपति के भन्दा त्यहाँ जर्ज डब्लु बुस अमेरिकाको राष्ट्रपति थिए। यो अहिलेको ट्रम्पकै पार्टीको हो, यो यही पार्टीकै हो। उनले त्यो घटना घटेको 10 मिनटपछि कार्ल रोमद्वारा जानकारी पाउँछन् र त्यसपछि अमेरिकी राष्ट्रपति जर्ज बुस त्यो खबर सुनेपछि आफ्ना सुरक्षा सल्लाहकार कोन्डालिजा राइससँग सम्पर्क गरेर उनी बङ्करभित्र लुक्न जान्छन् हैन। यो मैले सन् 2001 को ट्विनटावरको यो गरेको यो पुस्तकमा यो कसरी अमेरिकाले आफै चलाएको जिहादी इस्लामिक आतङ्कवादको शिकार सन् 2001 मा अमेरिका आफै भयो। त्यसले जो अमेरिकी समर्थक भन्नेहरू छन् नि, मैले यहाँनिर ल्याउन खोजेँ, जस्तो अमेरिकी समर्थक भन्नेहरू छन् नि, जस्तो साउदी अरब, दुबई, यमन, कतार हैन, तिनै भोलि सबभन्दा बढी अमेरिका विरोधी हुन सक्छन्। यो त किन भन्दा ओसामा बिन लादेनको घटनाबाट पनि यो कुरा देखिन्छ नि। अमेरिकाले पालेको, अमेरिकाले तालिम दिएको, अमेरिकाले नै के भन्दा अफगानिस्तानमा चाहिँ के भन्दा स्थापित गरेको लादेन अन्तत अमेरिकाको लागि ब्याकफायर भए हैन। भनिसकेपछि यो सबै इस्लामिक तपाईँको जस्तो यो अहिले जो आक्रमण भयो अमेरिकी बेस क्याम्पहरूमा जो आक्रमण गरिरहेछ इरानले, जस्तो प्रतिरोध गर्न किन सकेको छैन भन्नुहुन्छ भने जस्तो प्रतिरोध गर्न नसक्नुको कारण छ कि साउदी अरब, कतार, दुबईले प्रतिरोध किन इरानसँग गर्न सकेको छैन भन्दा जनमत अमेरिका विरोधी छ, इस्लामिक जनमत। त्यो जनमत उल्टिने बित्तिकै भाग्नुपर्ने अवस्था आउन सक्छ हैन। अमेरिकनले पालेकै पनि अमेरिकाको लागि ब्याकफायर भएको इतिहास छ। त्यसकारण यो युद्धमा अमेरिका यसरी फस्यो, किनभने यो युद्ध जस्तो निकोलस मादुरो उनी क्रिस्चियनै हुन् हैन। यो युद्ध तपाईँको के भन्दाखेरि सिया मुस्लिमसँगको युद्ध हो क्या हैन। भेनेजुएला त क्रिस्चियनै राष्ट्र हो नि, यो त तपाईँको त क्रिस्चियन राष्ट्र हो नि, यो त इस्लामिक राष्ट्र हो हैन। त्यसले यो फरक छ तपाईँको त नि हैन। जस्तो अहिलेको सिया मुस्लिम भनेको त लडिरहेछ, यो त सुन्नी मुस्लिम राष्ट्र पनि होइन। जस्तो हमास हिजबुल्ला भनेको सुन्नी होइन कि, त्यो सिया हो हैन। भनिसकेपछि आफैले पालेको लादेन त तपाईँको जुन अमेरिकाको लागि यसरी ब्याकफायर भयो भनेपछि अब यो किसिमले इरान तपाईँको चाहिँ अगाडि जाँदाखेरि अमेरिका कति सुरक्षित छ हैन। अब प्रश्न चिन्ह त के भन्दा अमेरिकाको अब विश्व शक्ति होइन हैन, अमेरिका कति सुरक्षित छ भन्ने प्रश्न चिन्ह पनि त छ नि। यो त 2001 को ट्विनटावरले पनि त देखायो। जस्तो 1991 पछि संसारको एकदम एकल शक्ति अमेरिका भयो हैन, भन्दा भन्दै तपाईँको भन्दा सोभियत सङ्घ विघटनको 10 वर्षपछि त ट्विनटावर हमला भयो त्यहाँ। त्यसपछि पहिलो जहाज ठोकिएको 17 मिनटपछि भएको जो दोस्रो जहाज वर्ल्ड ट्रेड सेन्टरको भवन नम्बर 2 को 78औं र 85औं तल्लाको बिचमा ठोक्याइयो र भवनको दक्षिणी मोहडामा जहाज ठोक्याउँदा टेलिभिजन च्यानलका समाचार प्रसारकहरू पहिलो घटनाको उनीहरूले प्रत्यक्ष प्रसारण गर्न उनीहरू चाहिँ के भन्दा घटनास्थलमा चाहिँ उपस्थित भएर त्यो संसारभरि फैलियो, जसले गर्दा समाचार हेरिरहेका हजारौँ मान्छेले दोस्रो जहाज वर्ल्ड ट्रेड सेन्टरतिर आएको र ठोकिएको घटना अगाडि नै योजना बनाएर खिचिएको सिनेमाको दृश्य चाहिँ त्यो उनीहरूले चाहिँ के भन्दा स्क्रिनमा चाहिँ प्रत्यक्ष चाहिँ के भन्दा चाहिँ देखेका थिए। यसरी अब यो घटना भएको थियो र दोस्रो घटनाबारे त्यति बेलाको अमेरिकी राष्ट्रपति जर्ज बुशले 9:05 उनका सहयोगी एन्ड्रयू कार्डले जानकारी दिन्छन्, हैन। र जहाज ठोकिएको दोस्रो जानकारी पाएपछि उनी आफ्नो वक्तव्य रोकेर बच्चाहरूलाई उनले सचेत गराउनुको सट्टा बुश उनले एउटा आफ्नो सामान्य वक्तव्य जारी राखेर उनी बङ्करभित्र पस्छन् र अन्तर्राष्ट्रिय उडानहरू उनले चाहिँ स्थगित गर्न निर्देशन दिन्छन्। त्यति बेलासम्म बिहानको 9 बजेको हुन्छ। र यसरी घटना घट्छ। त्यसैले यो मैले यो सन् 2001 को वर्ल्ड ट्रेड सेन्टरको यो तपाईहरुलाई मैले उडान नम्बर रेकर्ड सहित मैले यो भिडियो मार्फत यो सम्प्रेषण गरेको, किनभने अहिलेको इरान, इजरायल र अमेरिका युद्ध यो जुन रूपमा यो लम्बिँदैछ र यो लम्बिन्छ, हैन। अब यहाँ मानसिकता सबैलाई के परेको छ भने अमेरिकाले जे गर्दा पनि हुन्छ र अमेरिका सुरक्षित हुन्छ भन्ने कुरा होइन, हैन। सम्भवतः यो अमेरिकनहरूको अब जुन दादागिरीको यो करिब करिब उसको एकल वर्चस्वको यो अन्त्यतिरको यात्रा पनि हो। त्यसले इरानअमेरिका र इजरायल युद्धले अब यो युद्ध बहुध्रुवीय विश्वको बीजारोपण नगरिकन यो युद्ध अन्त्य हुँदैन, हैन। त्यस्तो नेपालमा पनि यो जो निलो क्रान्ति मार्फत आएको यो सत्ता छ, यो स्थायित्व होइन। मैले तपाईहरुलाई योभन्दा अगाडि पनि भनेको थिएँ, राजा महेन्द्रले सन्तुलन कायम गरेको भू राजनीति, राजा वीरेन्द्रले सन्तुलन कायम गरेको भू राजनीति, राजा ज्ञानेन्द्रले सन्तुलन कायम गरेको भू राजनीति अब भत्काएको सेनाले बालेन शाह, रवि लामिछाने, प्रचण्ड, बाबुराम, होइन, गगन थापा बोकेर कति दिन धान्छ, होइन? यस्तो बोकेर तपाईँको चाहिँ कति दिन धान्छ, होइन? अब जस्तो अब इन्डियामै कन्फ्रन्टेसन आएको छ, त्यो त मनोज मुकुन्द रणवेको पुस्तक आज त्यहाँको गभर्मेन्ट रोक्न बाध्य हुनु भनेको भारतको स्थल सेनाध्यक्षको पुस्तक रोक्न त्यहाँको गभर्मेन्ट बाध्य हुनु भनेको त कति ठुलो तपाईँको चाहिँ कन्ट्राडिक्सन छ सेना र तपाईँको चाहिँ इन्डियन गभर्मेन्टको बिचमा। जस्तो यहाँ पनि पार्टी र सेनाबीच कन्ट्राडिक्सन त रहेछ नि, त्यो त 23 र 24 गते देखियो, एकैचोटि 24 गते नै देखियो, भदौ 24 गते। भनेपछि भारतमा पनि त्यो छ, सेना र तपाईँको जुन अहिलेको बीजेपी बिच कति कन्ट्राडिक्सन छ, आरएसएस बिच। त्यो त मनोज मुकुन्द रणवेको पुस्तकको प्रतिबन्धले पनि देखाउँछ नि। अनि भनिसकेपछि यो परिस्थितिमा नरेन्द्र मोदीले अहिलेको तपाईँको जुन तपाईँको अन्तर्राष्ट्रिय भू राजनीतिमा वेश्या चरित्रको उनको कूटनीतिले कति दिन धान्छ, होइन? कति दिन नरेन्द्र मोदीको तपाईँको जुन एउटा वेश्या क्यारेक्टरको तपाईँको चाहिँ के भन्दा कूटनीतिले धान्छ उनको।
होइन। अब इन्डियनको त त्यो हालत छ, त्यो परिस्थिति छ, होइन। अब चाइनिजको त यो अवस्था भयो, किनभने सधैँ, किनभने व्यापारी हो, ऊ त नाफा हेर्ने। अब हर्मुज तपाईँको चाहिँ के भन्छ जलडमरूको कारण इरानको पक्षमा उभिनु पर्यो। चाइनिजको त तपाईँको चाहिँ यो स्थिति छ, होइन। जबकि चाइनिजहरूको सबभन्दा धेरै लगानी भएको तपाईँको पाकिस्तान, ऊ सिधै तपाईँको के भन्दा अमेरिकी कित्तामा उभिन नसकेर साउदी अरबलाई सँगको सुरक्षा सम्झौताको कुरा ल्याएर साउदी अरब मार्फत उभिएको छ, होइन। जबकि चिनियाहरूको सबैभन्दा धेरै लगानी भएको पाकिस्तान भनिसकेपछि अब नेपालको तपाईँको अहिलेको यो सेनाले, होइन, यसले कति दिन धान्ने हो तपाईँको चाहिँ अब यो बालेन शाहलाई ल्याएर अब फेरि अर्को ल्याउला त हर्क साम्पाङ ल्याउला, कति दिन धान्छस्, होइन। हामीले चाहिँ यो हेरिरहेको छौँ कति दिन धान्ने हो। त्यसले यहाँ मैले यो ट्विनटावरदेखि अहिलेको यो मध्यपूर्वको युद्धदेखि नेपाल म किन जोडिरहेको छु भन्दा यहाँ सानो छैन क्या नेपालमा, किनभने यहाँ त राजै मारियो छ नि, मारे नि। अनि नेपालको संरचना सानो छैन। तपाईँ हामीलाई यो एकदम सामान्य देख्ने त्यो किसिमको यिनीहरूले तपाईँको चाहिँ के भन्दा प्रचारात्मक अभियान लगे, जस्तो उनीहरूले दरबार हत्याकाण्डलाई परिवारभित्र सीमित गराइदिएर त्यो षड्यन्त्रलाई ढाकछोप गरिदिने क्या, होइन। त्यो किसिमले यिनीहरूले लैजान खोजे, तर यहाँ त सामान्य छैन नि त, यहाँ त राजाको परिवारै मारिएको छ दुईटा सैनिक गणभित्र। भनेपछि यो सेनाले कति दिन धान्छ क्या, हामीले यो हेरिराखौँ भने यो मदारी नाच कति दिन धान्छ। मैले यो ल्याएको किन भन्दा अमेरिकनको स्थिति यो छ, होइन, इन्डियनको अवस्था त्यो छ। किनभने मोदीले तपाईँको चाहिँ नि तहसनहस पारेको कुटनीतिले इन्डिया धानिन नसक्ने कुरा त मनोज मुकुन्द रणवेको पुस्तकले देखाइसक्यो। त्यो त्यहाँ त्यो मनोज मुकुन्द रणवेको व्यक्तिको पुस्तक होइन, त्यहाँको स्थल सेनाध्यक्षको पुस्तक हो, त्यो मजाक होइन, होइन। भनेपछि अब जस्तो के भन्दा अब मोदी जस्तो पुतलीबाट त धानिँदैन, फेरि वैकल्पिक लिडर पनि छैन। जस्तो नेहरू असफल हुने बित्तिकै इन्दिराले कमान्ड लिइन् नि, होइन। जस्तो नेहरू 1962को युद्धमा असफल हुने बित्तिकै इन्दिरा गान्धीले त कमान्ड सम्हालिन्, ठ्याक्कै एउटा ध्रुव पक्रिन् उनले, सोभियत सङ्घको ध्रुव पक्रिन्, होइन। जस्तो त्यो कमान्डिङमा तपाईँको चाहिँ के भन्दा जस्तो राजीव आए, राजीव पनि मारिए, होइन। भनेपछि अब मोदीको असफलता पछिको इन्डियाको कमान्ड सम्हाल्ने को त भन्दा छैन, होइन। आदित्यनाथ जस्तो पुतली गुन्डोबाट कमान्ड सम्हालिन्छ अहिलेको तपाईँको यो हो, होइन। यो तपाईँको अमित शाह जस्तो तपाईँको चाहिँ के भन्दा अमेरिकन एजेन्टबाट कमान्ड सम्हालिन्छ। सिचुएसन त छैन नि, भ्याकुम खाली छ नि इन्डियाको। त्यो भ्याकुम खाली हुनु भनेको के हो? त्यो त तपाईँको चाहिँ के भन्दा सेनामा हो। यो सङ्कटमा इन्डिया नै परिसकेको छ। भनिसकेपछि यो तपाईँको पुतली सेनाले राजा मार्न पो सहिलो थियो त, षड्यन्त्र गरेर, होइन, फाल्न पो सहिलो थियो, सम्हाल्न त गाह्रो छ नि त। उनीहरूले सम्हालिदिएको थियो र खेल्न सजिलो थियो, होइन। अब त आफै सम्हाल्ने अवस्थामा त कति दिन बालेन शाहलाई अगाडि लाएर कति दिन धान्ने, गगन थापा अगाडि लाएर धानिन्छ मुलुक, होइन। यहाँनिर हो नेपालको अहिलेको सङ्कट, होइन। त्यसले अमेरिकनबाट सुरक्षित छु भन्ने ठान्नेहरूले अब अहिलेको साउदी अरब हेर्दा हुन्छ, यो सेनाले कुवेत हेरोस्, इराकको अमेरिकी दूतावास जलाइएको कुरा हेरोस्, कुवेतको सिआई मुख्यालय जलाएको कुरा हेरोस्, युएको सिआई मुख्यालय जलाएको कुरा हेरोस्, बहराइन हेरोस्, कतार हेरोस्, यो सेनाले यो एमसिसीको पक्षमा बोल्ने, एसपिपीको उसमा चाहिँ नि यो बोल्ने, होइन, अनि चाहिँ अघोषित लबिङ चलाउने यो सेनाले हेरोस् सिचुएसन कहाँ जान्छ भन्ने कुरा, होइन। अब तपाईँको के भन्दा जाहिर शाहले पो धान्नुभएको थियो त, दाउदले धानेर अफगानिस्तानमा, लोन नोलले धानेर कम्बोडियामा, नरोदम सिमानुकले पो धानेका थिए। त्यसकारण यो बेकुफ सेनाले कति दिन धान्छ बालेन शाह जस्तो बोकेर।
मैले भने नि, यो बेकुफ सेना, यो सेनाका बेकुफ जनरलहरू हैन, यी नालायकहरू हैन, यस्तो मरेर लिएर जाने त होइन होला। त्यो राजा मार्ने प्रज्वल शमशेरको पनि के छ, एउटा छोराछोरी के छन्, सायद एउटै मात्रै होला छोराछोरी, कति चाहिने हो, अपराधीले मरेर लिएर जाने त होइन होला हैन। त अर्को त किडनी सिडनी फेल भएर मर्न र बाँच्नु भनेर बसेको छ पापी त्यो रुक्माङ्गद कटवाल भन्ने, रुखा मादल बजाउँदा बजाउँदै राजा महेन्द्रले ओखलढुङ्गाबाट ल्याएको छोराहरूको साथी हुन्छ भनेर विष रोपेको। यो सबभन्दा बदमास भनेको दरबारको रत्न नै हो हैन। कर्णलबाट रिटायर हुने मान्छेलाई चाहिँ नागरिकता सच्याएर प्रधान सेनापतिसम्म बन्यो, उसैको अवस्थामा घात गर्यो हैन। तपाईँ हेर्नुहोस्, भन्नुहोस् कि यो बेकुफ सेनाले कति दिन धान्छ? यो हो सिचुएसन हैन। अमेरिकनहरूको यो हो कन्डिसन। जसले इरान इजरायल अमेरिका युद्ध स्पष्ट रूपमा यो इरानले जित्नुपर्छ हैन, यो युद्ध इरानले जित्नुपर्छ, किनभने यो युद्ध इरानले जित्नुमा नै संसारका न्यायप्रेमी हैन, संसारका तपाईँको जुन राष्ट्रवादी नेसनलिस्ट हैन, ती मुलुकहरूको मुक्ति हो। किनभने नेपालमा पनि राजा मार्ने कुरामा अमेरिका छ, इन्डियन छ, र त्यसका पछाडि त्यति बेलाको यहाँको सैनिक नेतृत्व छ, प्रधान सेनापति सहितको हैन। त्यसले यसको अन्त्यका निमित्त पनि यो युद्ध इरानले जित्नु आवश्यक छ हैन। र सम्भवतः अब घटनाक्रम पनि के भन्दा इरानले जित्ने मोडालिटीतर्फ नै अगाडि गएको देखिन्छ। किनभने 1 करोड इनाम तोक्नु भनेको त हारको मनस्थिति हो नि त अमेरिकनहरूको हैन। अमेरिकनहरूको हारको अवस्था हो, पराजयको अवस्था हो है। त्यसले यो अमेरिकनहरूको उसमा उभिएर सुरक्षित छु भन्ने कसैले ठानेको छ भने सन् 2001 को ट्विनटावर एकचोटि स्मरण गरून्। धन्यवाद।